नमस्कार, म सञ्जय ठकुरी, गृहलक्ष्मी इन्डस्ट्रिज कम्पनीको डाइरेक्टर। आज यो सोसियल मिडियाको माध्यमबाट गृहलक्ष्मी जति पनि बचतकारीहरू साथै एजेन्टहरूलाई म्यासेज दिनको लागि, केही म्यासेज दिनको लागि, गृहलक्ष्मीको विषयमा केही भन्नको लागि म आज यतिको वर्ष बादमा हजुरहरूको समक्षमा आएको छु। र यो जस जसले पनि यो च्यानल हेर्नुहुँदैछ र उहाँहरूलाई म रिक्वेस्ट गर्छु, आउनु गर्छु र जस जसले पनि गृहलक्ष्मीको एजेन्टहरू प्लस बचतकारीहरूसम्म यो म्यासेज पुगाइदिने म विनम्र निवेदन गर्दै म गृहलक्ष्मीको आजसम्म भएको 20 वर्षको अन्तरालमा गृहलक्ष्मीको जुन चाहिँ मुद्दा कोर्टमा चले बापत के निर्णय भएको छ र कहाँसम्म पुगेको छ यो विषयमा म हजुरहरूलाई फेस वाइज, पहिलो फेस वाइज आज म तपाईँसँग बोल्दैछु र सायद यो भिडियो लामो भएर जाला र फेस वाइज हामी first phase, second phase, third phase, fourth phase र फिफ्थ फेज गर्दै हामी तपाईँहरूको समक्षमा यो गृहलक्ष्मीको आजसम्मको जुन जुन घटना कोर्टले के निर्णय गरेको छ र कहाँसम्म यो मुद्दा पुग्यो त्यो विषयमा म तपाईँहरूलाई जानकारी गराउँदै जानेछु। र विशेष गरी यो गृहलक्ष्मीको आजसम्मको समयमा चाहिँ के भएको छ र को को कस्तो प्रकारले यहाँनिर घोटाला भयो, कसरी यहाँनिर अतिक्रमण भएको छ र यो गृहलक्ष्मीलाई भत्काउने कसरी प्रयास भयो त्यो विषयहरूमा सम्पूर्ण रूपले म जानकारी गराउँदै तपाईँहरूलाई आगामी दिनहरूमा पनि जानकारी गराउँदै जान्छु है। र विशेष गरी के छ भने यो गृहलक्ष्मी इन्डस्ट्रिज कम्पनी 2000 देखि हामीले सुरु गरेको थियौँ। 2000देखि सुरु गर्दाखेरि 2001देखि चाहिँ यसमा एउटा बचतकारीहरूको बचत गर्ने उद्देश्यले हामीले कतिपय योजनाको तहत हामीले सुरुवात गरेको थियौँ। र सुरुवात चाहिँ के गरेको थियौँ भन्दा, कसरी गरेको थियौँ भन्दाखेरि जस जसले पनि गृहलक्ष्मीमा बचत गर्नुको लागि दिनको 2 रुपियाँदेखि 5 रुपियाँ, 10 रुपियाँ, त्यो टाइममा 20 वर्ष अगाडि 2 रुपियाँ, 5 रुपियाँ, 10 रुपियाँ, 15 रुपियाँ, 20 रुपियाँ दिनको जस जसले पनि सक्छ उहाँहरूले बचत गरेर चाहिँ 3 वर्षमा चाहिँ विथ इन्ट्रेस्ट हामी फर्काउँछौँ, के अरे तपाईँको 13%को इन्ट्रेस्टले हामी फर्काउँछौँ भन्ने एउटा जुन चाहिँ स्किम थियो। र त्यो स्किम मुताबिक जसले पनि मानिलिनुहोस् 10 रुपियाँ गरेर महिनाको दिनको 10 रुपियाँ गरेर राख्यो अरे, दिनको 10 रुपियाँ गरेर राखेर एक महिनामा उहाँको 300 रुपियाँ जम्मा भयो भने 4 महिना जब बित्थ्यो, 4 महिना बित्दाखेरि तपाईँको 300 300 300 300 गरेर जुन चाहिँ 600 300 300 300 300 गरेर चाहिँ 1200 जम्मा हुन्थ्यो 10 रुपियाँको हिसाबले है, 1200 जम्मा हुन्थ्यो। 1200मा चाहिँ 50% बचतकारीहरूको हामीले फर्काउने काम गर्थ्यौँ है, फर्काउने काम गर्थ्यौँ। र 50% चाहिँ जुन चाहिँ हामी कम्पनीमा राखेर त्यही 50%को त्यो डिपोजिटले चाहिँ यो अहिले जुन चाहिँ गृहलक्ष्मीको प्रपर्टीहरू हामीले जुन चाहिँ किन्यौँ है त्यस समयमा, र जति पनि एजेन्टहरूलाई कमिसन दिने कामहरू, अफिस खर्चहरू प्लस कतिपय अदर्स एट्सेट्राहरू अरू खर्चमा है, मिसलेनियस धेरैवटा खर्चहरूमा हामीले त्यसलाई खर्च गरेर जुन चाहिँ 50% खर्च गरेर र रहेको उब्रेको पैसाले चाहिँ तपाईँको जुन चाहिँ जमिनमा हामीले इन्भेस्ट गरेको थियौँ है, इन्भेस्ट गरेको थियौँ। र त्यसरी नै कार्यक्रम चल्दै गयो। चल्दै गर्दाखेरि 3 वर्ष बित्दा नबित्दै यो गृहलक्ष्मीलाई भत्काउने काम भयो है। र आउने दिनहरूमा यो अहिले तपाईँहरूलाई मैले कति जम्मा भयो, कति पैसा हामीले खर्च गरेर के गर्यो, यो सेकेन्ड फेज थर्ड फेजमा तपाईँहरूलाई हामी टोटल गृहलक्ष्मीको कति चाहिँ हामीले कलेक्सन उठायो, कति पेमेन्ट गर्यो, कति कमिसन खर्च भयो, कति स्यालेरी खर्च भयो, कति चाहिँ हामीले जमिनमा उस गरेको छ, त्यो विषयमा तपाईँहरूलाई आउने दिनहरूमा हामीले जनाउनेछौँ है। र हामीले यो गृहलक्ष्मी सुरु गर्नुको मेन उद्देश्य चाहिँ के थियो भन्दाखेरि भोकल फर लोकललाई लिएर कि दार्जिलिङमा पनि हामीले एउटा कम्पनी क्रिएट गरेर चाहिँ हामीले अनइम्प्लोइमेन्ट के अरे बेकारी समस्याको केही मात्रामा समाधान गर्नु सक्छौँ भनेर हामीले करिब करिब 300देखि 400 एजेन्टहरूलाई चाहिँ कमिसन कतिपय स्यालेरी बेसिसमा हामीले गरेर त्यस समय हामीले 400देखि 500सम्मकोलाई हामीले एजेन्टहरूलाई चाहिँ हामीले एउटा कमिसन बेसिसमा कार्यरत गरेको थियौँ। र जस जसले पनि त्यस समय हामीमाथि विश्वास गरेर बचत गर्नुभएको थियो है, बचत गरेर धेरैजनाको घरको चुल्हा जलाउने काम गरेको थियो है। र त्यो गर्दा गर्दा पनि हामीले यो कम्पनीलाई चाहिँ सहजै अगाडि बढाएर लान सकेनौँ। कतिपय राजनैतिक, सामाजिक, व्यक्तिगत अतिक्रमणले गर्दाखेरि यसलाई भत्काउने काम गर्यो है, भत्काउने काम गर्यो। तर भत्काए तापनि as a one of the founder member गृहलक्ष्मीको म मेम्बर भएकोले गर्दाखेरि, एज ए डाइरेक्टर भएकोले गर्दाखेरि म चाहिँ कम्पनी उडे त उड्यो भनेर जुन चाहिँ प्रोपागन्डा हल्ला भए तापनि मैले कम्पनीलाई छोड्ने काम गरिनँ र आजसम्म यसको पछि लागेर चाहिँ समाधान जबसम्म समाधान हुँदैन तबसम्म मैदान म छोड्दिनँ भन्ने जुन चाहिँ मैले सङ्कल्प लिएको थिएँ त्यसैको आधारमा मेरो सबै सर्वनाश भयो, मेरो फ्यामिलीमा धेरै प्रकारको एउटा तपाईँको अतिक्रमण भयो, मेरो व्यक्तिगत मेरो घरमा अतिक्रमण भयो, मेरो परिवारमा अतिक्रमण भयो, मेरो जिन्दगी मेरो युवा अवस्थादेखि मैले गरेर मैले आज 20 वर्षमा केही गर्नु सकिनँ। यसैको पछि लागेर म समाधान गर्ने पक्षमा हुँदा अझैसम्म पनि समाधान गर्न सकेको थिएनौँ। कारण 15-16 वर्षसम्म त केसको कोर्टमा मुद्दा चले बापत हामीले यस विषयमा तपाईँहरूलाई केही जानकारी गर्नु सकेको थिएनौँ है। र अन्तमा गएर चाहिँ कन्ज्युमर अदालतले पनि कतिवटा फैसला दिनु नसक्दाखेरि लोक अदालतमा पुगेर लोक अदालतले 2019मा 2019मा चाहिँ गृहलक्ष्मीको मुद्दालाई चाहिँ विराम लगाउँदै फैसला बचतकारीहरूको पक्षमा चाहिँ फैसला गरेर चाहिँ उहाँहरूले निर्णय दिएर आदेश गर्नुभयो। आदेश गर्दाखेरि के गरेको थियो भन्दाखेरि गृहलक्ष्मीको प्रपर्टी बेचेर चाहिँ जति पनि बचतकारीहरूको हिसाब गरेर पैसा फर्काउनु भन्ने जुन चाहिँ आदेश गरे बापत त्यस समय चाहिँ तिनवटा त्रिस्तरीय एउटा म्यानेजमेन्ट, रिकभरी कमिटी र लोक अदालतबाट एडभोकेट अरविन्द कुमाईलाई डिप्युट गरेर चाहिँ तिनवटा कमिटी गठन गर्यो। तिनवटा कमिटी गठन गर्यो, एउटा म्यानेजमेन्ट, रिकभरी कमिटी र लोक अदालत कन्ज्युमरबाट चाहिँ एडभोकेट अरविन्द कुमाई र अरविन्द कुमाईलाई लिक्विडेटरको उसमा चयन गर्यो, चयन गरेर डिप्युट गर्यो र रिकभरी कमिटीले चाहिँ जति पनि एजेन्टहरूको बचतकारीहरूको पैसा फर्काउनु पर्छ भनेर एउटा कमिटी गठन गर्यो। 7 जनाको कमिटी गठन गर्यो। 7 जनाको कमिटीको नाम म पछि तपाईँहरूलाई भन्नेछु। र एउटा म्यानेजमेन्टको पक्षबाट र म्यानेजमेन्टको पक्षबाट 2019मा जुन चाहिँ फैसला गर्यो बापत आज 24 पुग्दाखेरि के भयो भन्दाखेरि 2019मा केस त सक्यो, केस सकेर फैसला गरे बापत जमिन मैले जुन दिएको थिएँ प्राइम लोकेसन बतासे र डालीको मैले दुईवटा जमिन दिएको थिएँ, जुन चाहिँ बतासेको अहिलेको भ्यालुएसनमा दुईवटा प्लट छ हाम्रो त्यहाँनिर, दुईवटा प्लट र एउटा प्लट तपाईँको 4 पोल र 4.5 पोल गरेर दुईवटा 8.5 पोलको जमिन थियो त्यहाँनिर। र त्यो दुईवटा प्लटमा करिब करिब अहिलेको भ्यालुएसन अनुसार एउटा प्लटको दाम, एउटा घरेटीको दाम त्यहाँनिर 60 लाख र अर्को घरेटीको दाम 60 लाख है। र एउटा घरेटीको मैले दिएको थिएँ 60 लाखको तपाईँको जुन जमिन मैले दिएर डालीको जुन चाहिँ 34 पोल, जुन चाहिँ 34 पोल अहिले त्यहाँनिर करिब करिब 6 लाखदेखि 7 लाख रजिस्टर जग्गा हो, रजिस्टर जग्गा 6 लाखदेखि 7 लाखको भ्यालुएसन पर पोल गरेर मैले 34 पोलको त्यो जुन चाहिँ जग्गा दिएर चाहिँ मैले आउने दिनहरूमा चाहिँ सबैको गृहलक्ष्मी बचतकारीहरूको सबैको समाधान हुने रहेछ भन्ने एउटा निर्धक्क भएर एउटा यो सोचेर मैले अगाडि आएको थिएँ। तर आज 24 लाग्दासम्म, तपाईँको 24 लाग्दासम्म मलाई न रिकभरी कमिटीले कुनै बैठक गर्यो, न अरविन्द कुमाईज्यू जो लोक अदालतबाट जुन चाहिँ कन्ज्युमरबाट जुन चाहिँ डिप्युट गरेको जुन चाहिँ एडभोकेट हुनुहुन्थ्यो उहाँले आजसम्म 24सम्म कुनै प्रकारको बैठक गरेन। त्रिपक्षीय बैठक हुनुपर्ने, त्रिपक्षीय बैठक भएर त्यो जग्गा कतिमा बेच्ने हो, कसलाई बेच्ने हो र एउटा मिडियाको थ्रुबाट एनाउन्समेन्ट गरेर है बेच्नुपर्ने थियो, तर त्यो हुन सकेन। र 24सम्म आज 24 लाग्दाखेरि पनि कुनै प्रकारको मैले खबर नपाउँदाखेरि त्यस बिचमा 19मा केस सकेको आज 24सम्म त्यस बिचमा कतिपय एजेन्टहरूले, मैले चिनाजानाको एजेन्टहरूले मलाई सोध्थ्यो गृहलक्ष्मीको पैसा के भयो, कोर्टले के निर्णय गरेको थियो भनेर सोद्धाखेरि मैले के भने 2019मा तपाईँको जब कोर्टले फैसला गरेर मैले जमिन दिइसकेको छु र तपाईँहरूले चाहिँ रिकभरी कमिटी र एडभोकेट अरविन्द कुमाईसँग चाहिँ झट्टभन्दा झट्ट जानकारी तपाईँहरूले गर्नुहोस् र त्यो जमिन बेचेको छ छैन तपाईँहरूले थाहा पाउनुहुन्छ भनेर भन्दाखेरि सायद एजेन्टहरूले सोधे सोधेन म त्यो जान्दिनँ। तर बिचमा मलाई ममाथि जुन चाहिँ एलिगेसन लागेको थियो, सञ्जय ठकुरीले पैसा खायो भने जुन चाहिँ आरोप लागेको थियो, त्यो आरोप मुताबिक सबैको नजरमा चाहिँ एउटा गिल्टी पर्सन भएर आजसम्म 24सम्म म हिँडिरहेको छु। र त्यो कतिपय दोष कलङ्क लिएर हिँडे मैले जमिन दिइसकेँ, बेचेर उस गर्नुपर्ने, पेमेन्ट गर्नुपर्ने बचतकारीहरूको, तर किन त्यहाँनिर भएन भनेर यस विषयमा जब एजेन्टहरूले मलाई प्रश्न गर्नु थाल्दाखेरि मैले यस विषयमा सोधी खोजी गर्दाखेरि त के भयो भन्दाखेरि गृहलक्ष्मीको बतासेको जमिन 60 लाखको जमिन तपाईँको एक वर्ष अगाडि बेचिसकेछ, एक वर्ष अगाडि बेचिसकेछ। त्यो बेच्नु पनि 60 लाखको जमिन 21 लाखमा बेचेको छ, यहाँनिर 21 लाखमा बेचेको यहाँनिर रेजिस्ट्रेसन गरेको पेपर मैले जानकारी आयो है। र यहाँनिर अरविन्द कुमाईज्यूले यहाँनिर सिग्नेचर गरेर अरविन्द कुमाईलाई जुन चाहिँ पावर दियो भनेर कोर्टले दियो भनेर यहाँ कम्पनीको स्ट्याम्पसहित बनाएर है, कम्पनीको स्ट्याम्पसहित बनाएर उहाँले स्ट्याम्प बनाउने पावर चाहिँ कसले दियो म जान्दिनँ, यो बादको कुरा हो है। र अरविन्द कुमाईज्यूलाई चाहिँ यहाँ कम्पनीको स्ट्याम्प बनाएर उहाँको स्ट्याम्पमा उहाँलाई सिग्नेचर गरेर उहाँले जमिन बेचेको पाएँ। यो पनि मैले जब मलाई प्रेसर क्रिएट भयो, गृहलक्ष्मी प्रेसर क्रिएट हुँदाखेरि, एजेन्टहरूको प्रेसर क्रिएट हुँदाखेरि मैले सोधी खोजी गर्दाखेरि मैले कतिपय विषयमा यो कुरा जानकारी दिँदाखेरि जमिन बेचेको छैन, किन्ने मान्छे छैन भनेर मलाई घुमाउने काम गर्यो। घुमाउने काम गर्दाखेरि यो एक वर्ष अगाडि 21 लाखमा जमिन बेचिसकेको यहाँ लिखित रेजिस्टरमा चाहिँ 21 लाख छ है। र यो एक वर्ष अगाडि बेचिसक्दाखेरि यो 21 लाखमा बेचेको पैसा अरविन्द कुमाईज्यूले आजसम्म जनता समक्ष, बचतकारी समक्ष, एजेन्ट समक्ष, रिकभरी कमिटी समक्ष चाहिँ किन यो खबर दिएन र मलाई किन जानकारी दिएन एज ए म्यानेजमेन्ट है। र जमिन जुन चाहिँ जमिनको कोर्टले त जुन चाहिँ अर्डर गरे तापनि कोर्टले जमिन बेचेको थियो भने यो जमिन बेच्ने पावर त मैले दिनुपर्ने थियो, मैले त अहिलेसम्म कसैलाई पावर दिएको छुइनँ। गृहलक्ष्मी जति पनि प्रपर्टीहरू छ प्रपर्टीमा मैले बेच्ने पावर कसैलाई दिएको छुइनँ, बेचेर उस गरेको छौँ। जसले पनि यहाँ गृहलक्ष्मीको जमिनहरू धेरै जमिनहरू छोडोको जमिनहरू छ, त्यो जमिनहरू जुन प्रकारले बेचबिखन गरेको छ त्यो नेक्स्ट फेसमा तपाईँहरूलाई हामी कस कसले यो भूमाफिया जति पनि ब्रोकर दलालहरू छ, दलालहरूले डुप्लिकेट सिग्नेचर गरेर जुन चाहिँ जमिनहरू बेचेको छ त्यो विषयमा पनि हामी उनीहरू जति पनि यहाँ दोषी उसहरू छ उनीहरू चाहिँ कटघरामा उभाएर कानुनी तौरले हामी अगाडि आउनेछौँ र यसलाई हामी खोजेर जनता समक्ष हामी उजागर गर्नेछौँ। किनकि कलङ्क मलाई लागेको छ, सञ्जय ठकुरीले करोडौँ पैसा खायो भने जुन प्रकारको एलिगेसन लागेको छ, आज म माथि लागेको एलिगेसन छ। आज म जमिन छोडेर, मैदान छोडेर म कहिले पनि भागिनँ र गृहलक्ष्मीलाई जबसम्म म समाधान गर्दिनँ तबसम्म म दार्जिलिङ छोडेर जान्दिनँ। धेरैजना डाइरेक्टरहरू दार्जिलिङ छोडेर भाग्यो, आजसम्म आएको छैन। उनीहरूको वारेन्ट इस्यु भयो, केस सक्यो, केस खतम भयो, तर त्यो डाइरेक्टरहरू आज आउनु सकेको छैन। र भोलिको दिनमा यदि जमिनहरू कतिवटा बेचेको यहाँनिर उनीहरूले कोर्टमा चाहिँ नआएर बाहिर बाहिर बेचेको कतिवटा खबरहरू हामीले पाउँदैछौँ। चाहे डाइरेक्टर होस् चाहे बाहिर जति पनि भूमाफिया हो, त्यो पब्लिक प्रपर्टीहरू चाहिँ कसरी बेच्यो त्यसमा चाहिँ हामी कानुनी कारवाही गर्नेछौँ भन्दै म यहाँबाट यो मिडियाको थ्रुबाट आश्वास गर्छु। र यो जुन अरविन्द कुमाईज्यूले जुन चाहिँ जमिन बेच्यो, एक वर्ष अगाडि जमिन बेच्यो र उहाँले जुन चाहिँ यो 21 लाख भनेको सानो कुरो होइन, 21 लाख भन्ने कुरो हो र 21 लाख पैसा उहाँले बेचेपछि ब्याङ्कमा राख्नुपर्ने हो, जोइन्ट भेन्चरमा, जोइन्ट एकाउन्टमा राख्नुपर्ने हो। त्यो बेचेको पैसा बचतकारीहरूको पैसा हो, त्यो बचतकारीको पैसा हो। र त्यो पैसा चाहिँ रिकभरी कमिटी, उहाँ कुमाई, उहाँ एडभोकेट प्लस म्यानेजमेन्टको तिनवटा पक्षमा जबसम्म पेमेन्ट क्लियर हुँदैन तबसम्म जोइन्ट एकाउन्टमा राख्नुपर्ने हो। तर एक वर्ष बितिसक्दाखेरि यो पैसा चाहिँ राखेको कहाँ छ र यसको एक वर्षको इन्ट्रेस्ट के उहाँले तिर्नुहुन्छ र एक वर्षको जति छ हामी कानुनी तौरले उहाँहरूलाई विथ इन्ट्रेस्ट त्यो चाहिँ हामी जम्मा गर्ने मान्ने हामी उहाँलाई अपिल गर्छौँ। र उहाँलाई हामी यहाँ म यो मेसेज दिन चाहन्छु यो मिडियाको थ्रुबाट, अरविन्द कुमाईज्यूले झट्टभन्दा झट्ट जति पनि बेचेको पैसा, बेच्नुभएको पैसा छ है, त्यो बेचेको 21 लाख रुपियाँ पैसा चाहिँ झट्टभन्दा झट्ट चाहिँ ब्याङ्कमा तपाईँहरूले एउटा प्रेस मिडियाको मार्फतबाट ब्याङ्क डिपोजिट गरेर या कन्ज्युमर कोर्टमा चाहिँ जम्मा गरिदिया जाओस् भन्ने म यहाँबाट निवेदन गर्छु, अपिल गर्छु। र भोलिको दिनमा कानुनी कारबाही र कटघरामा हामी जानु नपरोस् र यो जनताको पैसा हो। र 20 वर्षसम्म म आज लगातार म कोर्टमा लडेर आज के अरे समाधान गर्ने पक्षमा म आएको छु। र म माथि लागेको जुन चाहिँ कलङ्क छ, त्यो कलङ्क जुन चाहिँ आरोप प्रत्यारोप मैले गृहलक्ष्मी जति बेला चाहिँ हामीलाई दार्जिलिङको बचतकारीले जुन चाहिँ विश्वास गरेको थियो उहाँहरूलाई म ह्याट्सअप गर्थेँ, उहाँहरूलाई धन्यवाद दिन्थेँ। उहाँहरूले त्यस समय धेरैजनाको चुल्हा जलाउने काम गर्नुभएको थियो। र गृहलक्ष्मीमा हाम्रो सम्पत्ति कति कति छ र कस कसले कति कति सम्पत्ति बेचेको छ र कस कसले सम्पत्ति पैसा उठाएर खाएको छ, त्यो सम्पूर्ण विषयमा हामी यस मिडियाको थ्रुबाट हामी तपाईँहरूलाई उजागर गर्दै जानेछौँ। योभन्दा अगाडि हामीले कोर्टको मुद्दा भएकोले गर्दा केही पनि गर्नु सकेनौँ। र यो गृहलक्ष्मीको सम्पत्तिहरू मैले त अहिलेसम्म कसैलाई पावर पनि दिएको छुइनँ र मैले गृहलक्ष्मीको जमिन बेचेको पनि छुइनँ। तर यहाँनिर गृहलक्ष्मीको जमिन करोडौँ करोडौँमा बेचिएको छ र कसले बेचेको छ, कसले किनेको छ, त्यो नामसहित म उजागर गर्छु। त्यसको डकुमेन्ट्स हामीले जति पनि एभिडेन्सहरू हामीले कलेक्सन गरिसकेको छु। यहाँ मैले जति पनि एभिडेन्सहरू कलेक्सन गरिरहेको छु र किन्नेहरूलाई पनि मैले गएर सम्झाएको हो, तपाईँहरूले गृहलक्ष्मी घर बनाउनु भएको थिएन उहाँहरूले है, गृहलक्ष्मीको जमिन तपाईँहरूले जुन चाहिँ किन्नु हुँदैछ त्यो कम्पनी पब्लिकको प्रपर्टी हो, तपाईँहरूले नकिन्नुहोस् र जसले बेचेको छ उनीहरूलाई गएर पैसा माग्नुहोस् भन्दाखेरि उल्टा मलाई मार्ने, उल्टा मलाई थ्रेटन गर्ने, उल्टा मलाई कानुन जेल हाल्ने, उल्टा मलाई धम्की दिन यहाँनिर काम भएको छ है। र यो विषयलाई चाहिँ म तपाईँहरूको त्यो मिडियाको थ्रुबाट जनतालाई उस गर्दै जाँदैछु। र गृहलक्ष्मी company, universe company strike off भएको, कम्पनी डुबेको होइन, कम्पनी डिसमिस भएको छैन, कम्पनीले पैसा लुटेको छैन, कम्पनीले जसरी भए पनि पब्लिकको पैसाको समाधान गरेर जानेछ। र जति पनि प्रपर्टीहरू जस जसले पनि बेचेको छ, अब खबरदार गर्छु यहाँबाट, जसले पनि घरहरू बनाएको छ उहाँहरूलाई खबरदार गर्छु, भोलिको दिनमा कम्पनीले त्यो जस जसले पनि डुप्लिकेट साइन गरेर झुटो सिग्नेचर गरेर गर्छ त्यसलाई चाहिँ हामी उखालेर फ्याँक्नेछौँ, उखालेर फ्याँक्नेछौँ भन्दै र अरविन्द कुमाईज्यूले यो 20-21 लाख पैसा चाहिँ बेचेर चाहिँ, जमिन बेचेर चाहिँ कसलाई त्यो पैसा दिएको छ, रिकभरी कमिटीले पनि थाहा पाएको छैन। रिकभरी कमिटीसँग मैले गएर भने, उहाँहरूसँग गर्दाखेरि उहाँहरूलाई पनि थाहा पाएको छैन। उहाँहरूले अब यो आगो यो दार्जिलिङमा रिकभरी कमिटीले पनि बिस्तारै थाहा पाउँदैछ, एजेन्टहरूले पनि थाहा पाउँदैछ। र म माथि लागेको जुन चाहिँ एलिगेसन छ र यो जुन चाहिँ पैसा फर्काउने अब अरविन्द कुमाईज्यू रिकभरी कमिटीहरू चाहिँ झट्टभन्दा झट्ट अगाडि आएर यो पैसा 21 लाख पैसा खोजेर चाहिँ यहाँनिर ब्याङ्कमा जम्मा गर्ने या कन्ज्युमर कोर्टमा जम्मा गर्ने म यहाँबाट अपिल गर्छु। र यो पब्लिकको पैसा हो र मैले मेरो साइडबाट दिने काम 20 लाख 21 लाखमा जुन चाहिँ जमिन बेचेको छ यो 60 लाखको जमिन हो, 60 लाखको जमिन हो। उनीहरूले 20-21 लाखमा कसरी बेच्यो? अहिलेको भ्यालुएसन हुनसक्छ यो 21 लाख यहाँनिर रेजिस्ट्रेसनमा 21 लाख देखाएर हुनसक्छ डबलमा पो बेचेको छ कि। र यो जसले पनि उहाँले जुन प्रकारले यसरी बेचेको छ यो उसमा चाहिँ म अरुण कुमारज्यूलाई चाहिँ झट्टभन्दा झट्ट यो ब्याङ्कमा अथवा कन्ज्युमर कोर्टमा लगेर जम्मा गरिदिने म अपिल गर्छु। उहाँलाई लिक्विडेटरमा राखेको थियो, लिक्विडेटर एजै लोक अदालतले डिप्युट गरेको थियो र उहाँले आज कुनै पनि रेगुलेसन नगरिकन जमिन बेच्ने काम गर्यो र जमिन बेची एक वर्ष बेचिसक्दाखेरि जानकारी नगराउनु सायद यहाँनिर यो पैसाको पनि हिनामिना भइसकेको छ, यो पैसाको पनि हिनामिना भइसकेको छ। र यदि हिनामिना भएको छैन र पैसाहरू उहाँहरूले ठिकसँगले लागेको छ भने ब्याङ्कमा उहाँहरूले जम्मा गरोस्, यसको इन्ट्रेस्टसँग हामी त्यो पैसा जनताको बचतकारीहरूको जग्गामा पुगेको हुनुपर्छ र प्रत्येक एजेन्टले पाएको हुनुपर्छ। र म यहाँबाट आह्वान गर्छु प्रत्येक एजेन्ट जति पनि बचतकारीहरू हुनुहुन्छ उहाँहरूलाई म यो आह्वान गर्छु, तपाईँहरूले चाहिँ झट्टभन्दा झट्ट आफ्नो एजेन्टहरूलाई र एजेन्टहरू पनि एकजुट भएर सिनियरहरूलाई समातेर सिनियरहरूले पनि यस विषयमा सोधीखोजी गरेर चाहिँ रिकभरी कमिटीलाई सोधखोज गरेर रिकभरी कमिटीले पैसा यदि थापेको छैन भने झट्टभन्दा झट्ट अरविन्द कुमाई ज्यूसँग भेटेर चाहिँ यो पैसा कलेक्सन गरेर एउटा जोइन्ट भेन्चरमा राख्ने काम गरिया जाओस् भन्दै म यो च्यानलबाट म तपाईँहरूलाई अपिल गर्न चाहन्छु है। र यसमा के छ भने अब गृहलक्ष्मी इन्डिभर्स कम्पनीको मुद्दा यति लामो चल्यो, 20 वर्ष भयो आज है। 2005देखि तपाईँको केस मुद्दा लागेको आज 2024सम्म पुग्दाखेरि पनि आज समाधान हुन सकेको छैन। जमिन बेच्नेले ढुक्कै भोलि तपाईँले भोलिको दिनमा तपाईँ सेकेन्ड फेजमा तपाईँहरूलाई बताउँछु, गृहलक्ष्मीको कम्पनीको जमिन करोडौँमा बेचेको छ, करोडौँमा बेचेको छ। जुन चाहिँ सालबारीको जुन चाहिँ जमिन दार्जिलिङकै मान्छेले किनेको छ, मैले उहाँहरूलाई गएर सम्झाएको, भोलिको दिन म नामसहित उजागर गर्छु, सेकेन्ड फेज थर्ड फेजमा म उजागर गर्छु है। र उहाँलाई मैले गएर सम्झाएको, आज उहाँहरूले घर बनायो। भोलिको दिनमा जब त्यहाँ मुद्दा लाग्छ, केस चल्छ, केस चलेपछि डुब्नु त हाम्रै गोर्खा मान्छे जाति डुब्यो नि त। आज सारा दार्जिलिङलाई जुन चाहिँ डुबाएर बचतकारीहरूको पैसा खाने सञ्जय ठकुरीमाथि जुन चाहिँ आरोप लागेको थियो, मैले उहाँहरूलाई उहाँहरूको पैसा एउटा हाम्रै गोर्खा जाति हो भनेर उहाँहरूको पैसा नडुबोस् भनेर उहाँहरूलाई मैले गएर भनेको, उहाँहरूलाई गएर भनेको, नक्सासहित छ यहाँनिर रेजिस्ट्रेसन उहाँहरूको गरेको। तर यो रेजिस्ट्रेसन यो भोलिको दिनमा गएर क्यान्सल हुन्छ, उहाँहरूको पैसा घुसिन्छ। उहाँहरूलाई मैले जनाएको, तपाईँहरू यहाँनिर जुन चाहिँ घर बनाउनु हुँदैछ घर नबनाउनुहोस्, तपाईँहरूको पैसा डुब्छ भोलिको दिनमा, कम्पनीले त मुद्दा लाउँछ, कम्पनी त लड्छ नि त, कम्पनीको पैसा जब हामीले कम्पनीको जमिन बेचेको छैनौँ, कम्पनीको जमिन मैले बेच्नु कसैलाई पावर दिएकै छुइनँ भनेपछि त्यो कम्पनीको जमिन चाहिँ 420 गरेर बेच्ने चाहिँ को? ठुलो ठुलो मान्छे छ यहाँनिर, ठुलो ठुलो अवधामा बसेको मान्छेहरू, अवधामा बसेको भन्दाखेरि ठुलो एउटा कानुन जान्ने मान्छेहरू छ। र भोलिको दिनमा उहाँहरूको नाम हामी अवश्य उजागर गर्छौँ र उहाँहरूलाई हामी कठघरामा उभाएको हुन्छौँ। र उहाँहरू यहाँसम्म हामी जहाँसम्म पुग्नुपर्छ, उहाँलाई त यतिसम्म च्यालेन्ज गरेको छ, सुप्रिम कोर्टसम्म पुग, तैँले केही गर्नु सक्दैनस् भनेर जुन प्रकार मलाई च्यालेन्ज गरेको छ, त्यो च्यालेन्जलाई चाहिँ मैले एक्सेप्ट गरेको छु। र जबसम्म म यहाँनिर भूमाफिया जति पनि जमिनको दलाली गर्ने जति पनि छ, दुई नम्बरीबाट दलाली गरेर झुटो सिग्नेचर, झुटो डुप्लिकेट, झुटो के अरे रेजोल्युसन बनाएर जुन जमिन बेचेको छ है, त्यसको चाहिँ हामी अवश्य उजागर गर्नेछौँ। र 20 वर्षसम्म म बोल्नु पाएको थिइनँ है, मलाई भोटमा उठेर पैसा खर्च गरेर दुनियाँभरको खर्च गर्यो भन्ने जुन चाहिँ गरेको थियो, तर हामीले पहाडको एउटा जुन चाहिँ कम्पनीलाई चाहिँ हामीले बचाउनुपर्छ र आउने जेनेरेसनको लागि पनि हामीले एउटा नमुना बन्नुपर्छ भनेर हामीले पनि एउटा युवा अवस्थामा हामीले यो जुन चाहिँ कम्पनी सुरु गरेको थियौँ। तर बिचमा राजनैतिक, सामाजिक, व्यक्तिगत अतिक्रमण भएर स्वार्थ उठाउनेहरूले चाहिँ हामीलाई भत्काउने काम गर्यो है, भत्काउने काम गर्यो। र यहाँनिर सहनु नसक्ने डाइरेक्टर हुनेहरू त कतिजना भाग्यो, भागेको भागे गयो, जस्तो कम्पनी स्क्यान्डल भयो है। यसमा बिचरा गोजो अहिले जुन चाहिँ अहिले जति पनि नयाँ पार्टीहरू छ, हाम्रो पार्टी तपाईँको यता प्रजातान्त्रिक, यता जति पनि गोजो मोमो जन्मेको पनि थिएन त्यति बेला, जन्मेको पनि थिएन उहाँहरू है। र त्यो समयमा 2005मा जुन प्रकारको एउटा राजनैतिक, सामाजिक र भौतिक जुन चाहिँ के अरे व्यक्तिगत अतिक्रमण भयो, थिचोमिचोबाट गृहलक्ष्मीलाई भत्काउने काम भयो। र एउटा स्वयं एउटा म एउटा फाउन्डर मेम्बर भएकोले गर्दाखेरि चाहिँ मैले भाग्ने काम गरिनँ र आजसम्म लडेर कोर्टमा धाई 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 लास्टमा गएर समाधान गर्ने पक्षमा आएको थिएँ। र समाधानको पक्षमा गर्ने पक्षमा आए तापनि जमिन यसरी बेचिसक्दा जनतासम्म नपुग्दाखेरि चाहिँ यो मैले उजागर गर्नुपर्ने थियो। र आज यस मिडियाको तर्फबाट म तपाईँहरूलाई यो विषयमा जति पनि बचतकारीहरू छ, एजेन्टहरू छ, उहाँहरू सबैले बचतकारीहरूले चाहिँ एजेन्टहरूलाई भनेर एजेन्टहरूले पनि झट्टभन्दा झट्ट सिनियरहरूलाई भेटेर, सिनियरले भेटेर र सिनियरहरूले पनि तपाईँहरूको यो रिकभरी कमिटीसँग भेटेर एक रुपियाँ पनि हिनामिना भएको छ भने चाहिँ उनीहरूलाई कानुनी कारबाही भएको हुनुपर्छ। र यो पैसा चाहिँ झट्टभन्दा झट्ट या कन्ज्युमर कोर्ट या ब्याङ्कमा जोइन्ट एकाउन्टमा राखिदिया जाओस् भन्दै यो मेरो प्रथम फर्स्ट जुन चाहिँ गृहलक्ष्मीको विषयमा जानकारी गराउँदैछु। र सेकेन्ड फेज, थर्ड फेज गर्दै हामी आउने तपाईँहरूलाई जानकारी गराउँदै म हजुरबाट बिदा लिन चाहन्छु। धन्यवाद।